खै कहाँबाट सुरु गरौँ? भन्नका लागि धेरै कुराहरू छन्, पोख्नका लागि मनमा कैयौँ बोझहरू छन्, सुनाउनका लागि हजारौँ पीडाहरू छन्। खै कहाँबाट सुरु गरौँ? दिनभरिको कामपछि म आइपुगेँ मेरो चार भित्ताले घेरिएको संसारमा। कस्तो अचम्म है। खासै त कोठामै आएर पनि के नै गर्ने हो र, सुत्ने नै त हो, अथवा धेरैभन्दा धेरै आफ्नै फोन त चलाइन्छ। तर पनि कस्तो अत्याधिक खुसी लाग्ने, सायद सबैलाई हुन्छ होला। दिनभरि कतै बाहिर जाँदा साथीभाइकोमा नै किन नहोस्, आफन्त परिवारकोमा किन नहोस्, कतै पार्टीमा किन नहोस्, गएर बेलुका घर फर्कनुको मजा नै बेग्लै छ। होम स्विट होम, त्यसै भनेको होइन रहेछ। म पनि दिनभरिको थकानले गलित हुँदै न्याउरो अनुहार लिएर अनि एउटा हातमा कामको कपडाको झोला बोकेर रातिको करिब 12 बजेतिर घरमा आइपुगेँ। अन्धकार थियो घर, सायद सबैजना सुतिसकेको भएर होला। कोठामा मलाई मेरो साथीले कुरिरहेको रहेछ। मेरो साथी भन्नाले मेरो खाट। मेरो खाट र मेरो कस्तो अचम्मको सम्बन्ध छ। सायद जीवनमा धेरै साथीभाइ कमाउन नसकेर होला मलाई मेरो खाट नै सबैभन्दा मिल्ने साथी लाग्छ। असल मित्र जसले सुख दुःखमा साथ दिन्छ। मलाई पीडा हुँदा, मनमा बोझ हुँदा या दुःख पर्दा म मेरो खाटमा मेरो सिरानीलाई च्यापेर रोएको छु। खुसी हुँदा गदगद भई सोही खाटमा उफ्रेको पनि छु। केही कुराको बारे उत्सुक हुँदा या कौतूहल हुँदा सोही खाटमा बसेर सोचेको पनि छु। मलाई सपना देखाउने अनि विपन्नमा फर्काउने पनि त्यही खाट हो। जब जिन्दगीको बाटोमा कता अल्झे जस्तो लाग्छ, मलाई बाटो देखाउने पनि त्यही खाट हो। त्यसैले होला मलाई मेरो खाट नै सबैभन्दा मिल्ने निस्वार्थ मित्र लाग्छ। त्यो दिन बिहानैदेखि मलाई कतै गाह्रो भएको जस्तो आभास हुँदै थियो। जिन्दगीको यात्रामा कतै कोही छुटे जस्तो, कतै केही सपना टुटे जस्तो अनुभव भइरहेको थियो। मलाई अपूर्ण महसुस भइरहेको थियो। I was feeling like I was missing something. काम पनि खासै राम्रोसँग गर्न सकेको थिइनँ। घरमा आएर हातमुख धोएर खाटमा पल्टेँ, सोच्न थालेँ। मलाई त्यो रात एउटा प्रश्नले साह्रै सताइरहेको थियो, म को हुँ? कति सजिलो हुँदाहुँदै पनि जटिल छ यो प्रश्न। साँच्चै म को हुँ त? मलाई मेरो आमा बुबाले बोलाउने अनि समाजले चिन्ने परिचय त छ, तर म आफूले आफूलाई बोलाउने अनि चिन्ने परिचय खै त? कस्तो दोधार। को हुँ म अनि के हो मेरो परिचय? मेरो जन्म के का लागि, के हो मेरो उद्देश्य? हिँड्दैछु कुन बाटो म, कहाँ हो मेरो गन्तव्य? के हो मेरो नाम, काम अनि के हो मेरो मूल्य? यो प्रश्नहरूले मलाई सताइरहेको थियो, सुत्न गाह्रो बनाइरहेको थियो। सोच्दै थिएँ म मेरो खाटमा बसेर कुनै खुल्ला चौरमा सुतेर खुल्ला आकाशमा तारा हेरेको झैँ म पनि मेरो अँध्यारो छानोलाई हेर्दै थिएँ। ताराहरू त देखिनँ, देखे त केवल पङ्खा, तर पनि ताराहरू आफै कोर्दै थिएँ। ताराहरू जोडेर चित्र बनाउँदै थिएँ। खाटको देब्रेपट्टि रहेको झ्यालको पर्दाको छेउैबाट बाटोमा रहेको पोलको बत्तीको किरण मेरो कोठामा सूक्ष्म तरिकामा छरिएका थिए। उज्यालो थिएन, तर अन्धमुष्टि पनि थिएन। सिरानी पछाडि रहेको मोबाइलमा हेरेँ, रातिको करिब 1 बजिसकेको रहेछ। निद्रा भने लागेन, निद्रा लाग्ने त लक्षण नै थिएन। अँध्यारो छत हेर्दै थिएँ, मनमा हजारौँ कुराहरू खेल्दै थिए, मस्तिष्क पनि दौडिरहेको थियो। मलाई महसुस हुँदै थियो कि मैले धेरै कुराहरू सोचिरहेको छु भनेर, तर सबै कुराहरू मेरो नियन्त्रणभन्दा बाहिरको थियो। म केही गर्न नै नसक्ने थिएँ।
त्यसको केही क्षणमा मेरो दुवै आँखाको छेउमा शीतल महसुस भयो। चाल पाउन सकिन के हो भनेर। एकछिनमै कर्कलाको पातमा शीतका थोपाले चिप्लेटी खेलेको जस्तै मेरो आँखाबाट निस्केका आँसुका ढिकाले मेरो गालामा चिप्लेटी खेल्न थाले। एकछिन म केही सोच्न सकिनँ। जसो तसो ती आँसुका ढिकालाई सिरानी नच्यापेको हातले मैले पुछ्ने आँट गरेँ। म अलमल्लमा परेँ। यो के भयो, किन भयो? मलाई लाग्थ्यो आँसु त रोएपछि आउँछ भनेर, तर अहिले त म सोच्नै सकिनँ। सुत्ने प्रयास गरेँ तर सकिनँ। कोल्टो फेरेँ, सिरानी फर्काएँ, यसो गरेँ उसो गरेँ, भएन, सुत्न सकिनँ। कतैबाट घोडा रफ्तारमा दौडिए जस्तो आवाज आउन थाले। सायद म अझै अन्यलमै भएर होला, यति पनि थाहा पाउन सकिनँ कि त्यो मेरो मुटुको धड्कन रहेछ भनेर। तर यस्तो छिटो, मानौ मलाई कतै केही डर लाग्दैछ, मानौ मैले कुनै ठुलो अपराध गरेको छु, बाहिरैसम्म सुनिने गरी। सायद कान टाढा भएछन् क्यारे। त्यसपछि नजिकै भएको घडीको लुरे सुईको टिकटिके आवाज अनि पङ्खाको सुस्त गतिमा आइरहेको क्यार क्यार पनि सुन्न थाले। सुत्न भने सकेको छैन। पानी पिउनु पर्यो भनेर उठेको बल्ल चाल पाएँ। मेरो ढाड त पसिनाले लिप्त रहेछ। मानौ म कुनै ठुलो खेतमा खेताला गएर आए जस्तो। झन्डै लडिन पनि, चक्कर लागे झैँ भयो। कमजोरी भएको जस्तो भान भयो। बरु दबाई खान्छु सोचेँ। सानै उमेरमा माइग्रेनको दबाई खानु परेकोले मलाई बेला बखतमा यस्तो हुने त गरेको थियो, तर त्यस्तो विघ्न गाह्रो चाहिँ सायदै मलाई भएको थियो। दबाई खोल्नै आँटेको थिएँ। एकछिन लाग्यो, दबाई त के खानु, बरु जसो तसो सुत्छु, बिहान उठ्दासम्म कसो ठिक नहोला। पानी त पिएँ अनि जसो तसो सुत्ने प्रयास गरेँ। धेरै चलेको मस्तिष्क र दौडेको मनलाई भुलाउन गीत गुनगुनाउन थालेँ। सुनेको थिएँ गीत गुनगुनाउँदै सुत्यो भने निदाउन सजिलो हुन्छ भनेर। गीत खासै राम्रो गाउन नआए पनि गीत सुन्न र गाउन भने साह्रै मजा लाग्थ्यो। आदरणीय पुष्पन दाईको त्यस बखत चलेको गीत गुनगुनाउन थाले। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। राति अर्धनिद्रामा एक दुई पटक झस्केको त याद छ अझै पनि, तर पछि भने भुस परेछ क्यारे, केही याद भएन। बिहान पख मेरो कानमा दुई शब्द गुन्जिएर म जुरुक्कै बिउजिएँ, कान्छी छोरी। मेरी आमाले मलाई मायाले कान्छी छोरी भनेर बोलाउने गर्नुहुन्छ। हामी दुई छोरा भएको कारणले होला मलाई चाहिँ छोरी भनेर बोलाउनुहुन्छ र मलाई पनि रमाइलो लाग्छ। निद्राबाट आँखा खुल्दै थियो। हातमा दुध हालेको चिया बोकेर, निधारमा टीका, सिउँदोमा सिन्दुर अनि बाउला च्यातिएको म्याक्सीलाई निलो रङको पछ्यौरीले छोप्दै मेरो कोठामा मेरी माता आइपुग्नु भएको रहेछ। त्यो म्याक्सी देखेपछि मलाई मेरो बुबाले मेरी आमालाई भन्ने गरेको कुरा याद आउँछ। यसले बरु मलाई छोड्ली तर म्याक्सी नछोड्ने भई। उठ, हातमुख धौ अनि चिया खाऊ भन्दै हुनुहुन्थ्यो मेरी आमा। तर पहिले के गर्ने याद छ नि सोध्नुभयो। मैले भने मन्दिर कोठामा जान्छु, नित्य पाठ गर्छु, टीका लाउँछु अनि प्रसाद खान्छु। आमा हाँस्दै भान्सातिर छिर्नुभयो। जिन्दगीमा केही कमाउन नसके पनि आमा बुबाले दिनुभएको यति ज्ञान चाहिँ लिन सकियो, यति चाहिँ सिकियो। बिहान बेलुका परमात्माको ध्यान भने अवश्य गर्थेँ र गर्छु अझै पनि। पूजापाठ, ध्यान, टीका, प्रसाद हाम्रो जीवनको अमूल्य पाटो नै बनिसकेको थियो। बिहानको नित्य कर्म गरी भ्याएर म मेरो बुबा हुनुभएको ठाउँमा पुगेँ। बुबाको फेरि थोरै बाँकी रहेको तर चिसा कपाल, तल बेर्नुभएको निलो रङको गम्छा अनि माथिको गन्जी देखेर जो कोहीले पनि अनुमान लाउन सक्थ्यो कि बुबा भर्खर नुहाएर आउनुभएको रहेछ भनेर। चिसो निधारमा लगाएको टीका हल्का बगेर नाकसम्म पुगेको थियो। अब टिभीमा समाचार हेर्ने जमाना त गइहाले। मेरो बुबा पनि मोबाइलमा फेसबुकमै समाचार हेर्दै हुनुहुन्थ्यो। ठुला ठुला बुढी औँलाहरू मोबाइलको स्क्रिनमा दौड खेल्दै थिए। मलाई देख्नुभयो, के छ भाइ सोध्नुभयो। कान्छो भएको भएर होला बाबाले पनि जिस्केर भाइ भन्नुहुन्छ। अनि म नि कहिलेकाहीँ ठिक छ दाइ भनी जवाब दिने गर्छु। एकछिन बुबा छोराको गफ हुँदै थियो। मैले भने, बाबा मलाई विदेश गएर पढ्ने इच्छा छ। बाबाले पढ्दैन, यतै बसेर केही गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। म भने होइन, म बाहिर जान्छु अनि पढ्छु भनेर जिद्दी गर्दै थिएँ। कुराहरू हुँदै गर्दा, सल्लाह हुँदै गर्दा खाना खाने बेला भइसकेछ। आमाले भान्सा कोठाबाट हामीलाई खाना खान गुहार लगाउनु भयो। खाना पस्किँदै हुनुहुन्थ्यो। प्लास्टिकको पन्युले भात, डाडुले मासुको दाल, स्टिलको पन्युले फर्सीको साग अनि चम्चीले टमाटरको अचार। जति खाए नि नअघाउने। कहिलेकाहीँ त लाग्छ मेरी आमा जस्तै मिठो पकाउने त सायदै कोही होला यो संसारमा। यदि नेपालमा पनि मास्टर सेफ हुन्थ्यो भने घरमा प्रथम पुरस्कार आउने त निश्चित नै थियो। मैले त थपेरै खाएँ। बुबा हाँस्दै हुनुहुन्थ्यो, आमा भने थप्दैको थप्दै, म चाहिँ खाएको हो खाइ। बुबा खान सकेर उठ्नुभयो। एकछिन बाहिरतिर काम छ, म निस्किन्छु भन्दै हुनुहुन्थ्यो। कति बेला निस्किनु पनि भएछ थाहै भएन। घरमा आमा र म, आमा छोराको गफ हुँदै थियो। एकछिनमा आमाको फोनमा घन्टी बज्यो। घर नजिकैको आन्टीले गर्नुभएको रहेछ। दिदी आज सहकोषको मिटिङ छ, आउने होइन? हत्तेरी, भुसुक्कै बिर्सेछु। आमा र आन्टीको फोन संवाद त्यतिमै सकियो। म मिटिङमा गएर आइहाल्छु भनेर आमा फेरि हतार हतार म्याक्सी समेत नफेरी जानुभयो। अब म घरमा एक्लै, के गर्ने? गर्मी उत्पात छ, निधारबाट चिटचिट पसिना आइरहेको छ। पङ्खा चलाउँ लाइन छैन, भाते निद्रा पो लाग्न थाल्यो। काठमाडौँ बसेको दाइलाई फोन गरेँ। निकै लामो समय कुरा भयो। दिउँसोको 1 बजेसम्म खाना खाएको रहेनछ बिचरा दाइले, काममा व्यस्त भएर। अर्को हप्तामा चितवन आउँछु दाइले सुनायो। मेरो मन साह्रै गदगद हुन थाल्यो। अहिले व्यस्त छु, पछि कल गर्छु भनेर दाइले फोन राखिदियो। मलाई एक्लोपन फेरि पुनः महसुस हुन थाल्यो। कतै जाउँ, यस्तो घाम अनि गर्मी छ। फेरि साथीभाइ पनि सबै विदेशी सके, कोही युएस, कोही अस्ट्रेलिया, कोही जापान अनि कोही दुबई। कसलाई भेट्नु? घरमा एक्लै छु। पङ्खा लगाउँ, टिभी हेरौँ, लाइन छैन। बरु सुत्छु मैले सोचेँ। घरको मूल ढोकामा चाबी लगाएँ, कोठामा गएर पल्टिएँ। पल्टिँदै गर्दा फेरि मस्तिष्कमा विभिन्न प्रश्नहरू आउन थाले, विभिन्न प्रसङ्गहरू खेल्न थाले। खै थाहा छैन यो हरेक व्यक्तिलाई हुन्छ कि सायद मलाई मात्रै हो। खाली समय पाउने बित्तिकै मस्तिष्कमा हजारौँ तरङ्गहरू आउन थाल्छन्, प्राय नकारात्मक। जिन्दगीलाई सकारात्मक बनाउने यति प्रयास गर्छु, त्यही पनि सोच्न सक्दिनँ। ठ्याक्कै गौर गोपाल दास गुरुको एउटा भनाइ याद आयो, मानिस मौरी जस्तै हुनुपर्छ। जसरी मौरी राम्रो फुलको बास्ना र रस मात्र सेवन गर्छ, फोहोर देखिने र बास्ना नभएको फुलमा समय नै खर्चिँदैन। ठिक त्यसरी पनि मानिसले सकारात्मक चिज र सोचमा मात्र अल्झिनुपर्छ। म पनि चाहन्छु, तर सकेको भने छैन। सुत्ने प्रयास गरेँ तर सकिनँ। विभिन्न प्रश्न अनि तरङ्गहरू आइ नै रहे। सोचे गीत गाउँदै सुत्छु। निकै मनमै छोएको मनिष ढकालले गाउनुभएको अनि कालीप्रसादले रच्नुभएको गीत याद आयो र सोही गीत गुनगुनाउन थाले। घरको माया लागेर पो परदेशिएको हो हजुर। भुसुक्कै निदाएछु, तर गर्मी उत्पात भएको कारणले होला कता कता सुत्न असहज हुँदै थियो। खाट त कुनै तातो अलकत्रे बाटो जस्तो महसुस हुँदै थियो। पसिनाले लिप्त शरीर कस्तो असहज। त्यही नि जसोतसो आँखा चिम्ली नै रहेको थिएँ। उत्तिकैमा मेरा हातहरू साह्रै नै गरुङ्गो भए जस्तो महसुस हुन थाल्यो। एकछिन त ठिकै थियो, तर केही बेरपछि साह्रै नै असह्य भयो। हात गल्न थाले, गर्मी झनै बढ्दै थियो, पसिना त्यस्तै, तिर्खाले घाँटी र ओठ सुक्दै थिए, मुटुको धड्कन त बढ्दै थिए, तर मस्तिष्क पनि उस्तै। मस्तिष्कका नसाहरू ब्लक ब्लक उफ्रिएको बाहिरै महसुस हुँदै थियो। मानौ त्यो क्षण नै मेरो अन्तिम क्षण हो। हात प्यारालाइसिस भए जस्तो, चल्न साह्रै गाह्रो भयो। म सकिनँ, मैले हार खाएँ। जसोतसो अर्धनिद्राबाट उठ्ने प्रयास गरेँ, सायद गल्ती गरेँ। जसोतसो चिम्से पारेर आँखा खोलेर हेर्ने प्रयास गर्दा कोठामा अन्धमुष्टि छ। फेरि एकपटक आँखाको छेउबाट आँसुको ढिका बग्न थाले। यो पटक पुछ्ने आँट पनि आएन। कस्तो दुविधा, कस्तो अन्यल, कस्तो अचम्म। के हुँदैछ, के हुँदैछ भनेर मेरो मस्तिष्कलाई अनुमान लगाउन गाह्रो भइरहेको थियो। जसोतसो पर्दाबाट छिरेका थोरै बत्तीका किरणको सहयोगले भित्तामा रहेको घडीमा आँखा चिम्साई चिम्साई समय हेर्ने प्रयास गरेँ। राति करिब 3 बजेको रहेछ। अनि मेरो हातमा हेरेँ, एउटा हातमा पानीको बोतल भने अर्को हातमा माइग्रेनको दबाई। कुराहरू बुझ्न अनि विपना पचाउन गाह्रो हुँदै थियो। कोठाबाट बाहिर निस्की आमा बुबा भएको कोठामा जान्छु सोचेँ। ढोका खोलेर बाहिर गएँ। कता नौलो तर पनि चिनेको ठाउँ जस्तो लागिरहेको थियो। मेरो मस्तिष्क खाली हुँदै गइरहेको थियो। आँसुहरू बग्दै नै थिए। मुटुको धड्कन कम हुँदै थिए। पसिना सुकिसकेका थिए। टाउको पनि दुख्न छोड्यो। तब मात्र मैले महसुस गरेँ म घरभन्दा निकै टाढा सात समुद्र पारीको देशमा छु भनेर। सबै सपना रहेछ। आँसु बग्दै नै थिए तर कारण स्पष्ट थिए। यो पटक सबै कुरा अर्थपूर्ण थियो। कोठामा गएर फेरि खाटमा पल्टिएँ। एकैछिन फोन चलाउँछु भनी फेसबुक खोलेँ। फेसबुकमा you have a memory to look back on this day भनेर आइरहेको रहेछ। खोलेर हेर्नु पऱ्यो के रहेछ त्यस्तो मेमोरी भनेको। On this day 4 years ago, अर्थात् आजको दिन 4 वर्ष अघि भनेर एयरपोर्टमा भएको फोटो आएको रहेछ। घर छोडेर बाहिर आएको 4 वर्ष पुगेछ। आँसुहरू त कुनै वर्षायामको झरी जस्तै बग्न थाले। मनमनै सोचेँ, यसपालि त घर पक्कै जान्छु। फोन लक गरेर देब्रेपट्टिको टेबलमा राखिदिएँ अनि सुत्ने प्रयास गरेँ। घर परिवारलाई सम्झँदै गीत गुनगुनाउन थालेँ। साह्रै मन छुने अङ्ग्रेजी गीत, जस्टिन टिम्बरलेकको। Lord, I'm one, Lord, I'm two, Lord, I'm three, Lord, I'm four, Lord,